शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा श्रेष्ठ आत्मा बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल पुस 21 गते सोमबार, तदनुसार 5 जनवरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाको श्रीमतले तिमी मनुष्यबाट देवता बन्छौ। गीताको ज्ञान र राजयोगले तिमीलाई सम्पूर्ण पावन बनाइदिन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, सतयुगमा हरेक चिज सबैभन्दा राम्रो सतोप्रधान हुन्छ किन? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि त्यहाँ मनुष्य सतोप्रधान हुन्छन्। मनुष्य राम्रा भएपछि सामग्री पनि राम्रो हुन्छ र मनुष्य नराम्रा छन् भने सामग्री पनि हानिकारक हुन्छन्। सतोप्रधान सृष्टिमा कुनै पनि वस्तु अप्राप्त हुँदैन, केही पनि कहीँबाट मगाउनु पर्दैन। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, गुप्त ज्ञानको स्मरण गरेर हर्षित रहनु छ। देवताहरूको चित्रलाई अगाडि राखेर उनीहरूलाई नमन वन्दन गर्नुको सट्टा उनीहरू जस्तै बन्नको लागि दैवी गुण धारण गर्नु छ। नम्बर 2, सृष्टिको बीजरूप बाबा र उहाँको चैतन्य रचनालाई जानेर नलेजफुल बन्नु छ। यो ज्ञानभन्दा बढी अरू कुनै ज्ञान हुन सक्दैन। यही नसामा रहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। एक बाबा दोस्रो न कोही। यस पाठको स्मृतिद्वारा एक रस स्थिति बनाउने श्रेष्ठ आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, एक बाबा दोस्रो न कोही। यो पाठ निरन्तर याद भयो भने स्थिति एक रस बन्छ, किनकि ज्ञान त सबै मिल्यो, अनेक पोइन्टहरू छन्, तर पोइन्टहरू हुँदा हुँदै पोइन्ट रूपमा रहनु यो हो त्यस समयको कमाल, जुन समयमा केही कुराले तल तानिरहेको हुन्छ। कहिले कुनै कुराले तल तान्छ, कहिले कुनै व्यक्तिले, कहिले कुनै चिजले, कहिले वायुमण्डलले। यो त हुने नै छ, तर सेकेन्डमा यो सबै विस्तार समाप्त भएर एक रस स्थिति रह्यो भने भनिन्छ श्रेष्ठ आत्मा भवको वरदानी। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञानको शक्ति धारण गरेमा विघ्नले आक्रमण गर्नुको सट्टा हार खानेछ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म श्रेष्ठ आत्मा हुँ, म श्रेष्ठ आत्मा हुँ। ओम शान्ति।